भने बिहे गर्छन् त के जान्छ त? कुमार केटी र कुमार केटीको बिहे गर्दाखेरि के जान्छ त? बिहे गर्छन् बस्छन्। 18 वर्ष पुगिसकेपछि 18 वर्ष पुगेको भोलिपल्ट गर्छु भने पनि नो प्रब्लम, म गरिदिन्छु बरु।
नो प्रब्लम। अनि हामी 15 वर्षमै बिहा गरियो, के भए त?
गरियो। अनि
के अरे एकजनाले चाहिँ सुजन के हो, रुजल सुजनले चाहिँ भन्नुभएको रहेछ हामीले उचाल्छन् भार्छन् भन्नुभएको रहेछ। हामीले उचालेको पनि होइन, हामीले उचाल्दा उहाँ उचेलिने पनि होइन। आफै हामीभन्दा धेरै बुझ्ने मान्छेहरू हुन्छ, एउटा राष्ट्र म्याम हो है।
यसो भन्नु न, उहाँ त्यति टाढा हुनुहुन्छ, हामीले कसरी उचाल्ने हो र भनिदिनु न।
त्यही त, हामीले त उचालेर उचालिने होइन, उहाँको पीडालाई हामीले सपोर्ट गरेको हो होइन, उहाँको
होइन, उचालेर अर्काको घर भाडेर हामीले केही
होइन
हो नि।
भोगाइहरूलाई।
अर्काको घरको यो अरूको घरको लाई
अब हामी
यस्तो सर, म सानो बच्चा होइन है, मलाई कसैले उचाल्दा उचालिने पछार्दा पछारिने, म एउटा के अरे आफै सङ्घर्ष गरेर
कस्तो टाउको दुखेको हो रे, टाउको दुखेको रे। तिमीलाई चाहिँ के त्यसैको टाउको
तिमीलाई चाहिँ
हिँडेको मान्छे हो
दुखाएर यहाँ आएको
छोडेको होला
है।
कमेन्ट गर्न?
यो गुडिया भन्ने आइडीलाई हटाउनु त, यिनलाई चाहिँ छोडेको होला बिचरा, त्यही भएर यिनलाई खसखस परेर आइचिनी यहाँ यो कुरा लिएर।
उहाँ भनेको आफैमा इन्डिपेन्डेन्ट मान्छे, स्ट्रङ मान्छे होइन, एउटा राष्ट्र सेवक मान्छेलाई हामीले उचाल्दा
अनि
यसलाई चाहिँ म्युट हानिदिइहाले हुन्छ कि यो जाति कुन चाहिँ हो?
उचिल्ने खालको चाहिँ होइन है। हामीले यति कुरा चाहिँ याद गर्नुहोस्, उहाँ भनेको आफैमा एउटा सबल व्यक्ति हो।
मिडियामा नआउनु जेलसम्म, मिडियामा उहाँ नआउनु जेलसम्म त मैले सम्बन्ध सकेसम्म जोगिन्छ कि भनेर मैले चुप लाएर बसेको मान्छे हो कि।
हो नि त, हो नि त।
कति थेचेर बस्नु हो जिन्दगीमा यहाँ हजुर।
हो भने कति रोएर कराएर बस्नु भित्र।
अब त्यो मात्रै हुनु र सिस्टर, अब बाउ आइपुग्यो भनेपछि बच्चाको मनमा
उहाँले उहाँ त हेर्नु भएको छैन त, गुडिया भन्नेले चाहिँ हेर्नु भएको छैन क्या हो, के अरे उता हरकतहरू होइन, उता मान्छे कस्तो छ, हामीलाई बाहिरबाट देख्दा त त्यस्तो छ भने उहाँ भोग्नेलाई कस्तो छ होला भनेर हामीले एउटा उहाँको
किन कुरा काट्छौ राडी हो अरे? ओए जाठी तँ त जान आँटिस क्या हो त्यसको, तँलाई खुब रिस जा त तँलाई
को हो चाहिँ त्यस्तो भन्ने।
यो रानीलाई चाहिँ म्युट हानिदिइहाल्नु पर्यो यो
त्यस्तालाई ब्लक हान्दैन ब्लक
जा, खुब
रानीलाई।
हान्दैन
राडी भन्दै आइ।
छोडिदिनु छोडिदिनु, बोलोस् न बोलोस्, आफ्नो
कुन चाहिँ रहेछ सिस्टर?
यो गुडिया भन्ने आइडी
यो गुडिया
औकातमा बोल्छ कि
किन कुरा काट्छ राडी अरे?
कुर्नी कुन चाहिँ हो यो?
ओ जा त जा, तँ जान आँटिछस् कि क्या फेरि?
त्यसको कुरा काटेर आफ्नो
हामीलाई सल्लाह दिने मान्छे त अहिले पुरै उयो के
पक्नु
मान्छेको कुरा काट्नु
भन्छ
पक्नु पक्नु, म ब्लक, म पक्नु मायामा, पक्नु
नपाउने भन्ने छ र?
यसलाई सिधै ब्लक हानिदिए हुन्छ यसलाई।
माया, मैले ब्लक हान्दैछु।
नहानिदिनु, हेरोस् न
हान्दिनँ हान्दिनँ, त्यस्तालाई हान्दिनँ।
त्यो होइन होइन होइन, यस्तो यस्तो हुनसक्छ क्या, नेपाली ब्रोले कुनै दिन उसलाई पनि लिएर गएको हुनसक्छ क्या।
अँ, यो त पनि हो।
अँ त्यही हो त्यही हो,
हो हो हो
त्यही भएर चाहिँ ओ बल्ल सही कुरा गर्नु।
जा गएर सम्हाल्दे, सच्याइदे, सुधार्दे, सुधार।
परेर कति तनाव छ, कस्तो जिन्दगी छ भन्ने मान्छे बुझ्नु छैन।
हो नि, कति दुःख कष्ट सहेर बस्नुपर्छ देखिया।
यहाँ आयो 10 थरीको कुरा गर्यो, चाहिए नचाहिए बोल्यो, हो कि होइन सिस्टर?
अनि अझ जति गर्दा जति हुँदा नि अब राम्रो कुरा गर्दाखेरि मान्छेहरू पस्दैन क्या।
नाम मात्रै गुडिया भने मान्छे नै गुडिया होला क्या, खेलाउँदै हिँड्ने।
मान्छेलाई जिन्दगीको सवाल छ यहाँ, बाँच्ने र के अरे मार्नेमा सवाल छ।
बुझ्नु छैन। आएर आएर सधैँभरि मैले हेरेर बस्छु, जो मान्छे
अनि
जस्तोलाई त्यस्तै गर्छन् अरे।
आफ्नो बुढीको बेचेर जहाँ पनि गर्छ त्यो मान्छे कहाँ गति लाग्दो हुन्छ र?
यो के हो आइमाईले के भने कि यो गुडिया भन्ने केटा हो कि केटी हो कि के हो यो? जस्तोलाई त्यस्तै गर्छन् भन्न खोजेको, म्यामलाई भन्न खोजेको होला यो, ईश्वरी म्यामलाई। यो जस्तोलाई त्यस्तै भनेको चाहिँ
यो ब्लक
ब्लक
के भन्न खोजेको?
हानिदिनु यो
हानिदिनु
यसलाई त्यहाँभित्र बसेर पीडा भोग एकचोटि।
12-27 ब्लक
यसलाई म गाली गर्छु कि के अरे ए के भन्छ ठ्याक्कै नेपाली ब्रोसँग विचारहरू मिल्दो रहेछ। अब यो नेपाली ब्रोको के हो, कहिले के भन्छ ती रेप हाल्ने केटी नै हो कि क्या हो, रेप केस हाल्ने केटी
अँ सके बसेकै छ कि त्यही कि हो कि त्यही भएर अनि यसले अति गरे कि
मैले ब्लक हानिदिइसकेँ, त्यसलाई छोडिदिनु,
यस्तो होला क्या, यो कस्तो होला भने नाम पनि गुडिया छ, सबैले गुडिया सबैले खेलाउने होला क्या, अनि सबैको खेलाउन थाहा भएर यहाँ कमेन्ट गर्न आएकी।
मैले ब्लक हानिदिइसकेको छु
हो। अचम्म यत्रो डाँगा होला
होइन, राम्रोसँग भन्दा पनि हुन्छ नि त, कस्तो मुख छाड्ने के
माया, मैले ब्लक हानिदिइसकेँ त्यसलाई।
हो, राम्रो राम्रो, यस्तोसँग जोडका तोड गरेर राम्रो हुँदैन सिस्टर, ब्लक हान्दै आनन्द बेकार,
हाम्रो सुषमा सिस्टरलाई रिस उठिसक्यो फेरि।
हो।
न बाउपट्टिको न आमापट्टिको के
त्यही त नि, ब्याट
आफूलाई
आफूलाई परेको तनाव र
केही न केही हो भने
भोग्नेलाई पीडा सम्झिन
पीडा कति छ भने आफूले भोग्नु परेछ, आफूलाई
हेर्नु नि।
बाहिर।
हो यार भन्नु भएको रहेछ।
थाहा छ।
जापानिज लेख्ने मान्छेले चाहिँ रेस्लर अरे, नेपालमा फुटबलको नेसनल प्लेयरहरू मान्छेहरू विदेशी रहेछन्, रेस्लरको त कुरा नगरौँ है, यहाँ रेस्लरको कुरा नगर्नुहोस् है।
जान्नु पर्यो
कस्तो कस्तो कहाँ गयो मुसाको तरबार भने जस्तो।
होइन, रेस्लर भन्ने सर म्यामहरूले चाहिँ कतिवटा हेर्नु भएको उहाँको आजसम्म लाइभ के अरे सँगै लाइभ भिडियो के
अब लाइभै बस्यो त यहाँ आएको होला, लाइभ बसिहाल नि त सबै कुराको।
अनि जलनले हाम्रो ईश्वरी म्यामले हेर्नु भएको छैन, जलनले रोस्ट हानेको छ नि त्यो, जलनले हानेकोमा
होला नि पनि है।
आफ्नै पट्टिको बेइज्जत आफै भाटामा यत्रो मिडियाको अगाडि आएर कति गर्न सक्छ, अनि त्यही मान्छेलाई चाहिँ राम्रो भन्छ।
वुमेन्सको त्यो यत्रो बेल्ट बोकिरहेको थियो कि।
हो, एउटा देशको मान्छे उसले यताउता गरेछ, ऊ
हो
त्यही होला
राम्रो भएको छ,
त्यसैको चम्चे
माया, त्यही
आफ्नो घर परिवारलाई
होला क्या।
हाम्रो सुषमा
हो,
राम्रो गर्नु पर्यो नि,
मायालाई
खुसी हो, हजुरले सही भन्नुभयो।
सबैभन्दा ठुलो कुरो।
त्यही त नि, हेर्नु न, त्यही त नि मलाई त्यो कुकुरले त घर दान दिए भन्थ्यो नि त, त्यसको बाउको रहेछ क्या अरे।
कतिसम्म बोले, कतिसम्म के गरे भने दुनियाँ मिडियाले को अगाडि गएर दुनियाँ मान्छेले सुन्ने ठाउँमा त्यत्रो त्यत्रो बेइज्जत गरे मान्छे
त त्यसको भाग पनि नदिनु क्या म्याम, के त्यसले आफै गएको हो त्यो, तपाईँको गल्ती छैन, त्यसलाई त जिरोमै झार्नुपर्छ त्यस्तो बिहोरा भएकोलाई त।
त्यो त हो, त्यो त हो, त्यसले घर पाएन भने विध्वंस गरिदिन्छ त बाउला जस्तो छ।
सबैभन्दा सुभद्र गरेर एक्लै आफ्नो केटाहरू लिएर बस्यो भने तपाईँले जिन्दगीभर सुख पाउनुहुन्छ है साथी।
त्यही पनि पायो भने पनि यस्तो हुन्छ माया, ए 10-12 लाख भन्दा पाउँदैन, आधी ऋण बेहोर्न परिहाल्छ, बच्चालाई ऋण लाग्दैन।
त्यो हो त, त्यो त त्यही त हो नि, बुढा बुढा लाग्ने हो ऋण।
बुढा र बुढीले लाग्ने आधी आधी ऋण बोक्छन्, 12-12 लाख, 12-13 लाख,
अनि हात खुट्टा भएपछि राम्रो भएपछि काम गरेर खान
सम्पत्ति
12-13 लाख ऋण
सकिहाल्छ त। त्यति राम्रो राम्रो
सम्पत्ति चारजनालाई
बोक्ने हो नि बस्ने हो।
छोराहरूलाई के को पिर हो र?
हुन्छ, ऋण एकजना दुईजनाले बोक्ने हो, त्यही हो भएको कुरो।
केही पिर छैन।
कति सहनु भयो कि उहाँ म्याम जस्तो मैले सहनशील मान्छे चाहिँ प्रायः देखेको छैन के। त्यो ऋतुहरूसँग है मिडियामा आएर के के गरी हिँड्ने होइन।
हो भने कति सहन्छ बिचरा, दुईटा छोराको लागि कति लड्यो, कति झगडा गर्यो बिचरा। त्यो दुईटा छोराको मायाले त अनि यहाँसम्म तडपेर बस्यो, नत्र उस्तै मान्छे भएदेखि यतिखेर यहाँ सुसाइड गरिसक्थ्यो।
बङ हानिदिन्छु कि।
त्यो दुईटा छोराको मायाले होइन त यसरी बस्नु भएको। अनि अरूले खै बुझेको, यो मेसेज गर्ने कमेन्ट गर्न आउने पागलहरूले खै
एकदम उहाँ चाहिँ स्ट्रङ मान्छे लाग्यो क्या मलाई।
अब तपाईँ भन्नुहुन्छ एकचोटि मेरो 12 बजे राति काम सिद्धिँदा पनि यो बच्चाको लागि ठुलो बाबु मात्रै थियो त्यतिखेर, 12 बजे काम सिद्धिँदा पनि त्यो काम सिद्धिएर म घरमा आएको रेकर्ड छ क्या।
बुझेको त। अनि त
कुन एङ्गलबाट हिरो हुन्छ नेपाली ब्रो फेरि?
आमा त हो नि, आमा हो नि त, आमालाई यस्तो माया कसलाई
कुन एङ्गलबाट हिरो
नेपाली
हुन्छ र?
हुन्छ त्यस्तो खाटे
ब्रो हिरो भएको त हजुरको बहिनी हिरो नि छ होला, भेटाइदिनु न यसो।
कसैलाई पनि।
होस्, एकदम सही।
उतातिर छुटेको बिचरा चाहिएको होला, अहिले चाहिरहेको छ एकजना
त्यो
मान्छे हिरो भएर के गर्नु,
खाँचो हुनुहुन्छ।
हो क्या म्याम, अहिले हुन्छ नि लेस्बियनहरू
बानी हुनु पर्यो नि, बानी। बानी छैन
इन्टरभ्यू हेरेको छैन कि
केटा केटा बिहा
भने
आमा माया कोही
के हो? हिरो कसरी हुन
गर्छ नि,
हुन्न हो नि,
सक्छ?
उहाँलाई चाहिँ केटै मनपर्छ केटा के।
आमा जति माया नमस्कार दिदी रे राङ्गोले नमस्कार दिदी भनिरहनु भएको छ उहाँले।
मान्छे हिरो भएर के गर्नु, बानी चाहियो, बानीले गरे नि त जे गर्नु। बानी राम्रो भयो भने आफ्नो बुढीको 10 थरीको बेइज्जत गरेर हिँड्छ, चाहिया नचाहिया कुरा गरेर हिँड्छ, हिँड्दै हिँड्दैन नि।
मलाई उहाँ त्यस एकदम रेस्पेक्ट गर्नुहुन्छ उहाँ सरले। मलाई त है अहिले त मलाई त कसैले मिल भन्यो भने कस्तो शत्रु, मलाई त कस्तो शत्रु जस्तो ठान्नु हुँदो रहेछ जस्तो लाग्छ।
नमिल्दा राम्रो, सबैभन्दा नमिल्दै राम्रो।
हो भने त्यस्तो लाग्छ हो, एकदम सही भन्नुभयो तपाईँले।
सयमा सय नमिल्यो भने तपाईँले धेरै सुख पाउनुहुन्छ जिन्दगीभर।
किनभने भोग्नु तपाईँले भोगे अरूले भोगे छैन नि त। अब हामी देख्नेलाई त यस्तो पीडादायी भयो भने तपाईँ भोग्नेलाई कति गाह्रो भयो होला, त्यो त भोग्नेलाई मात्रै थाहा छ।
मैले भनिनँ मेरो ठुलो बाबु नि सिस्टर, जब बाउ घरमा आयो भनेर बाइक र गाडीको आवाज आएपछि मेरो रुममा आएर बस्ने कि ननस्टप यत्तिकै कहाँ मेरो बाबु मेरो मम्मीलाई केही गर्छ कि मेरो मम्मीलाई केही भन्छ भने यत्तिकै लिकलिक काम्ने हो कि मेरो बच्चा कति चाहिँ डर त्रासमा राख्नु के
अनि कति त्रासमा बसेको त बिचरा। अनि
भाइ। त्यही त कति तरामा बस्ने अनि बाहिरको अनि हामीलाई पनि त रिस उठ्छ नि त, किन फोन नउठाएको, किन के अरे स्विच अफ गरेको भनेर। अब हल्का फुल्का अब दोहोरो बात चलेपछि त उसको त हात छुने बानी नि त खालि। अनि मेरो मम्मीलाई केही हुन्छ भनेर चाहिँ जब हामी बोल्न थालेपछि यस्तो बिचमा आएर बसिदिने के बाबु त।
अनि कठै यस्तो भएपछि कम्ता दिमागमा असर पर्दैन बच्चाको बिचरा।
अनि कति त्यो मेरो ठुलो बाबु त झन् डिप्रेसनै गइसकेको थियो कि मम्मी म अब डिप्रेसनै जान्छु भन्छ 10 कक्षा पढ्दाखेरि त।
आमा त
के अरे बाहिर त
हेलो बिमला माया,
अनि यस्तो भित्रको
त्यस्तो बोलेर
के गर्नु होइन, त्यस्तो पीडा दिने मान्छेसँग मिलेर चाहिँ के गर्नु हौ?
कुरा रहस्य कसलाई थाहा हुन्छ?
अनि बाहिर
हामी
मैले भनिनँ,
त त्यस्तो बोलेर हिँड्ने मान्छेले भित्र कति पीडा दियो होला यो सिस्टरलाई
ऊ बाहिर बाहिर बोलेर हिँड्ने कसलाई के थाहा?
त
बाहिर।
मैले भनिनँ तपाईँको त्यो
हरपल हेर्नु न मिडियामा आमामा त्यो ऋतुहरूसँग है के के गरी बहिनी भनी हिँड्ने, कस्तो गरी हिँड्ने क्या। र झन् उहाँको पो इज्जत छैन होला, म्यामको त एउटा कत्रो इज्जत छ नि त, एउटा राष्ट्र सेवक मान्छे होइन, नेपाल आर्मी भनेको कस्तो एउटा सम्मान्य एउटा पोस्टमा भएको मान्छेको। अब पछि तिम्रो बुढा त यसो गर्दै थियो भन्दा पनि आफ्नो सिरै ढल्ने क्या, बरु नभएकै ठिक छ, बुढा होइन है भनौँ।
त्यही त आफ्नो
तपाईँ भन्नुहुन्छ कति मान्छेले भन्दैन थियो त मलाई, अनि आफ्नै साथीहरूले भन्दा पनि म कति मुख ढाक्ने, ए कलाकार मान्छे कस्तो कुरा गरेको, जे त्यो कलाकार मान्छेले जे पनि गर्छ नि के, त्यो त यहाँ उनीहरू दुईजना मात्रै हुन्छ नि त, त्यो मिडिया छुट्टै हुन्छ भनेर कति तर मनमा त पीडा छ नि छ त, तर भन्न भयो त।
मेन आफ्नो बानी खराब भएर सिस्टर हजुरलाई।
हो नि त नि, हो नि, हो नि भन्नु।